नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयामुदीरये।
ततो जयामुदीरयेत्।
हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई आजको श्रीमद् भागवतमको प्रातःकालीन सत्रमा स्वागत गर्न चाहन्छु। आज हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 20 र श्लोक सङ्ख्या 18 मा चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछौँ। आजको श्लोक यस प्रकार रहेको छ, म भन्छु, मसँग दोहोऱ्याउनु होला। ससर्जच्छायया विद्यं पञ्चपर्वाणमग्रतः तामिश्रम् अन्धतामिश्रं तमो मोहो महामतमः। ससर्जच्छायया विद्यां पञ्चपर्वाणमग्रतः तामिश्रम् अन्धतामिश्रं तमो मोहो महातमः। ससर्जच्छायया विद्यां पञ्चपर्वाणमग्रतः तामिश्रम् अन्धतामिश्रं तमो मोहो महातमः। प्रभुजीहरू, ससर्जश्च छायया विद्यां पञ्चपर्वाणमग्रतः तामिश्रम् अन्धतामिश्रं तमो मोहो महातमः। ससर्जछायया विद्यां पञ्चपर्वाणमग्रतः तामिश्रम् अन्धतामिश्रं तमो मोहो महातमः। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदांत स्वामी श्रील प्रभुपाद जी द्वारा श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार रहेको छ। ससर्ज उत्पन्न गर्नुभयो, छायया आफ्नो छायाद्वारा, अविद्याम अविद्या, पञ्चपर्वाणाम पाँच प्रकारका, अग्रतः सर्वप्रथम, तामिश्रम तामिश्र, अन्धतामिश्रम अन्धतामिश्र, तमः तमस, मोह मोह, महातमः महातमस अथवा महामोह। अनुवाद यस प्रकार रहेको छ। सर्वप्रथम ब्रह्माजीले आफ्नो छायाबाट बद्ध जीवहरूको अविद्याको आवरण उत्पन्न गर्नुभयो।
बद्धजीवहरूको
ती पाँच किसिमका छन् र तामिश्र, अन्धतामिश्र, तमस, मोह तथा महामोह कहलाइन्छ। कृपया सुन्नुहोला। सर्वप्रथम ब्रह्माजीले आफ्नो छायाबाट बद्ध जीवहरूको अविद्याको आवरण उत्पन्न गर्नुभयो। ती पाँच किसिमका छन् र तामिश्र, अन्धतामिश्र, तामस, मोह तथा महामोह कहलाइन्छ। तात्पर्य यस प्रकार रहेको छ। इन्द्रिय तृप्तिका लागि यस भौतिक जगतमा आएका बद्ध जीव अथवा जीवहरू सुरुमा पाँच भिन्न अवस्थाहरूद्वारा ढाकिन्छन्। प्रथम अवस्था तामिश्र अर्थात् क्रोध हो। स्वाभाविक रूपले प्रत्येक जीवहरूसँग सूक्ष्म स्वतन्त्रता छ। बद्ध जीवले परमेश्वरको जसरी भोग गर्ने विचार गर्नु अथवा म किन परमेश्वर जसरी मुक्त भोक्ता बन्न सक्दिनँ भन्ने विचार गर्नु नै उसको सूक्ष्म स्वतन्त्रताको दुरुपयोग हो। उसको यो स्वाभाविक स्थितिको विस्मृतिको कारण नै क्रोध वा द्वेष हो। जीव परमेश्वरको नित्य दास एवं शाश्वत अंश भएका कारण ऊ कहिल्यै स्वाभाविक रूपले भगवान जस्तै भोक्ता बन्न सक्दैन। तर जब उसले यो भुल्दछ, ऊ भगवानसँग एकाकार हुन खोज्दछन्, जुन अवस्थालाई तामिश्र भनिन्छ। आत्मज्ञानको क्षेत्रमा पनि जीवको यो तामिश्र प्रवृत्तिलाई पार गर्नु अत्यन्त कठिन हुन्छ। भौतिक जीवनको बन्धनबाट मुक्त हुन खोज्ने यस्ता अनेकौं व्यक्तिहरू छन् जो भगवानसँग एकाकार हुन चाहन्छन्। तिनीहरूका दिव्य क्रियाकलापहरूमा पनि यो निम्न कोटिका तामिश्र प्रवृत्ति रहि नै रहन्छ। अन्धतामिश्रमा मृत्युलाई परम अन्त्य मानिन्छ। नास्तिकहरू साधारणतया शरीरलाई नै आत्मा ठान्दछन् र सबै कुरा शरीरको अन्तसँगै नाश हुन्छ भन्ने ठान्दछन्। यस प्रकार तिनीहरू आफ्नो जीवनकालमा सम्भव भएसम्म भौतिक सुख भोग गर्न चाहन्छन्। तिनीहरूको मत यस प्रकार छ, जबसम्म तपाईँ जीवित रहनुहुन्छ तपाईँ सुखपूर्वक बाँच्नु पर्दछ। तपाईले सबै किसिमका तथाकथित पाप गर्नुभएको छ भने पनि नडराउनुहोस्। तपाईले मिठो मिठो खानुपर्दछ, माग्नुहोस्, सापटी लिनुहोस् अनि लुट्नुहोस्। या यदि तपाईँ चोरी गरेर वा मागेर पापकर्ममा फस्दै हुनुहुन्छ भन्ने विचार नगर्नुहोस्, भन्ने विचार गर्नुहुन्छ भने माग्नुहोस्, सापटी लिनुहोस् अनि लुट्नुहोस्। र यदि तपाईँ चोरी गरेर वा मागेर पाप कर्ममा फस्दै हुनुहुन्छ भन्ने विचार गर्नुहुन्छ भने त्यो भ्रान्तिलाई भुलिदिनुहोस्, किनकि मृत्युपछि सबै कुरा नष्ट हुनेछ। कोही पनि आफ्नो जीवनकालमा गरेका कार्यहरूप्रति उत्तरदायी हुँदैनन्। जीवनको यो नास्तिकवादी अवधारणाले मानव सभ्यताकै हत्या गरिरहेको छ, किनकि यो शाश्वत जीवनको नित्यताप्रतिको ज्ञानले रहित छ। यो अन्धतामिश्र अज्ञान तमसको कारण हो। आत्माको विषयमा केही पनि नजान्ने अवस्थालाई तमस भनिन्छ। यो भौतिक जगतलाई साधारणतया तमस भनिन्छ, किनकि यहाँ 99% जीवहरू आफ्नो आत्मा स्वरूपसँग अपरिचित छन्। यो भ्रान्तिद्वारा निर्देशित भएर मानिसले सधैँ विचार गर्दछन्, यो मेरो शरीर हो र यससँग सम्बन्धित सारा कुराहरू मेरा हुन्। यस्तो दिग्भ्रमित जीवका लागि मैथुन जीवन नै भौतिक जगतको मूलाधार हो। वास्तवमा यस भौतिक जगतका बद्ध जीवहरू अज्ञानवश सम्भोग जीवनद्वारा प्रेरित रहन्छन् र सम्भोग जीवनको अवसर पाउने बित्तिकै तिनीहरू आफ्ना तथाकथित घर, मातृभूमि, बालबच्चा, धन तथा वैभवप्रति आसक्त हुन पुग्दछन्। जति जति यो आसक्ति बढ्दै जान्छ त्यति त्यति मोह अथवा देहात्म बुद्धि पनि बढ्दै जान्छ। यस प्रकार म यो शरीर हो वा यस शरीरसँग सम्बन्धित सारा कुराहरू मेरा हुन् भन्ने विचार पनि बढ्दै जान्छ। र जब सारा विश्वलाई मोहमा राखिन्छ, सम्प्रदाय, समाज, परिवार तथा राष्ट्रियता उत्पन्न हुन पुग्दछ र तिनीहरू एक आपसमा लड्न थाल्दछन्। महामोह भनेको भौतिक सुखका पछाडि पागल भएर लाग्नु हो। विशेष गरी यस कलियुगमा सबैजना भौतिक सुखभोगका लागि सरसामग्रीहरू थुपार्न पागल भएर लागिपरेका छन्। यी परिभाषाहरूलाई विष्णु पुराणमा अत्यन्त सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नाम्ने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। पुनः पनि सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको सत्रमा स्वागत गर्न चाहन्छु र आजको प्रवचनलाई प्रारम्भ गर्न अघि श्री श्री राधा मदन गोपाल, श्री श्री निताई गौर सुन्दर, श्री श्री जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री श्री लक्ष्मी नरसिंहदेव भगवान, श्री शालिग्राम भगवान, वृन्दादेवी तुलसी महारानी, श्री गुरु परम्परा, श्री प्रभुपाद, श्री गुरु महाराज, यहाँ श्रद्धेय अम्बुजा कृष्ण प्रभुजी, यहाँ लगायत यहाँ उपस्थित सम्पूर्ण भक्तवृन्दहरूको आज्ञा, अनुमति र आशीर्वादको याचना गर्दै आजको प्रवचन हामी प्रारम्भ गर्नेछौँ। त आजको प्रसङ्ग पनि एकदम अत्यन्तै राम्रो छ कि यहाँ ब्रह्माजीले पाँच प्रकारको अविद्याको के गर्नुभएको छ, सृष्टि गर्नुभएको छ। त हामीलाई मनमा प्रश्नहरू आउन सक्छ कि यहाँ भागवतमा के छ कि सबै राम्रा कुराहरू मात्रै छन्, यहाँ अविद्याको बारेमा किन भनिएको छ? बरु विद्याको बारेमा भन्दा हुन्थ्यो, विद्याहरू के के छन्, कसो छन्, यहाँ अविद्याको बारेमा किन कुरा गरिएको छ, सृष्टिको बारेमा किन कुरा गरिएको छ? किनभने हामी भागवत पढ्दा हाम्रो उद्देश्य के छ? कृष्ण प्रेम प्राप्ति, होइन? हो कि होइन? अब यो सृष्टिको, अब भनौँ न, यो सृष्टिको बारेमा के यो झमेलामा किन पर्ने भन्ने मनमा प्रश्न आउन सक्छ, होइन? किन यो सृष्टिको यो डिटेलमा किन जानु पर्यो, डाइरेक्ट 10th क्यान्टो भगवानका लीलाहरूको बारेमा सिधा सोध्न पाए हुन्थ्यो भन्ने लाग्छ मनमा, है, हो कि होइन? हो। तर जसरी भागवतमा 10वटा विषयको बारेमा चर्चा गरिएको छ, त यहाँ 12 स्कन्ध छन्, होइन? त यहाँ यो प्रत्येक हामीलाई 10औं स्कन्ध पढ्नको लागि योग्य हुनको लागि हामीले पहिला पुरै 1 देखि 9 सम्म राम्ररी बुझ्नुपर्छ, अनि बल्ल दसौँको कुराहरू बुझिन्छ। त त्यही भएर सृष्टिहरूको बारेमा किन दिएको छ भने यसले हामीलाई मद्दत गर्छ के बुझ्नको लागि, भगवानका यो कृष्ण तत्त्व जुन छ, जुन भगवत तत्त्वको बारेमा, भगवानका लीला, प्रगाढ लीलाहरूको बारेमा बुझ्नलाई सहयोग गर्छ। त यहाँ अब ब्रह्माजीले सृष्टि गर्नुभयो। सृष्टि किन गरियो कि जीवलाई एउटा भोग गर्ने प्रवृत्ति छ, भोग गर्ने प्रवृत्ति छ, भगवानबाट के भएर इन्डिपेन्डेन्ट, भगवानबाट स्वतन्त्र भएर भोग गर्ने प्रवृत्ति छ, इच्छा छ, त्यही भएर यो भौतिक सृष्टिको सृजना गर्यो। किनभने भगवानको धाममा त हिरो एकजना मात्रै हुनुहुन्छ भगवान, बाँकी सबैको हुनुहुन्छ सेवक। त्यहाँ नोकर मालिक बन्न खोज्यो भने के गर्नुहुन्छ? त्यहाँबाट लात्ती लाएर आउट। यहाँ पनि मालिक बन्ने ठाउँ दिनुभएको छ, यहाँ बन्ने हो। सबै यो संसारमा सबैजना कतै न कतै केही न केहीका मालिक भइरहेका हुन्छन्। कोही देशको मालिक होला, कोही समाजको होला, कोही आफ्नो कम्पनीको होला, कोही आफ्नो घरको होला, कोही केही नभयो भने आफ्नो मनको मालिक छ, मनको राजा छ, हो कि होइन? त सबै यहाँ राजा बन्न खोजेका, बन्न आएका हुन्। त यो सृष्टि त्यसैको लागि सृजना गरिएको कि हामीले जुन यो भोग गर्ने प्रवृत्ति छ, हामी भगवानबाट स्वतन्त्र भएर भगवान जस्तै भोग गर्ने जुन इच्छा छ, जो सम्भव छैन रै पनि जुन यो रिफ्लेक्सन, एउटा यो प्रतिबिम्ब, जो वास्तविकता होइन रै पनि हामी यसमा रमाउन खोज्छौँ, त्यसको लागि एउटा यो सुविधा दिनुभएको र अर्को हामीलाई एउटा मौका दिनुभएको यो भौतिक यो बद्ध जीवनबाट निस्किएर भगवानको धाम जानको लागि मौका दिनुभएको कि हाम्रो अस्तित्व बुझ्नको लागि। जीवेर स्वरूप है कृष्ण र नित्यदास। हामी को हौँ? भगवानका अंश हौँ। यहाँ तात्पर्यमा पनि प्रभुपादजीले भन्नुभएको छ हामी भगवानका अंश हौ, हामी भगवानका सेवक हौ। र अंश कहिले पनि अंशी जस्तो बन्न सक्दैन। यो हात कहिले पनि शरीर बन्न सक्दैन, यो पुरै शरीर यो हात बन्न सक्दैन। यसको काम के हो? शरीरको, हातको काम के हो? शरीरको सेवा गर्नु। त्यसै गरी हामी भगवानका अंश हौ, हाम्रो काम के हो? भगवानको सेवा गर्नु। यो स्थितिलाई बुझ्नको लागि हामीलाई यो अवसर प्रदान गरिएको हो। त्यही भएर यो सृष्टिको दुईटा मुख्य प्रयोजन छ। हामीलाई भोग, इन्द्रिय तृप्तिको लागि एउटा वातावरण सृजना गरिदिनको लागि, अर्को यो संसारबाट उम्किनको लागि। यो संसारबाट जुन हामी भगवानलाई बिर्सेर यहाँ आएका छौँ, भगवानसँग हामी आफ्नो सम्बन्ध विच्छेद गरेर यहाँ आएका छौँ, यहाँ आएर भक्ति गरेर भगवानसँग सम्बन्ध स्थापित गरेर फेरि भगवानको धाममा फर्किनु। जसरी एउटा बच्चा बदमास निस्किन्छ, एउटा परिवारमा एउटा बुवाका केही छोराहरू छन्, त्यो छोराहरूमध्ये सबै राम्रा हुन्छन् भन्ने हुँदैन, हो कि होइन? कोही कोही बिग्रिन्छन्, त कोही कोही त्यस्ता नालायक बच्चाहरू हुन्छन् जो के भन्छन्, मलाई मेरो अंश चाहियो, घर छोडेर भाग्छन्, पैसा लिन्छन्, ऐसमोज गर्छन्, उडाउँछन्, लात्ती जुत्ता खान्छन्, अनि त्यसपछि पछि बुद्धि खुल्छ, अनि के हुन्छ, बाउकोमा फर्किन्छ। र हामीलाई पनि यहाँ लात्ती जुत्ता खानको लागि पठाउनु भएको भगवानले। जब यहाँ खाएपछि जब हामी बुझ्छौँ कि यहाँ कोही आफ्नो रहेनछ, यहाँ कसैले कोही साथ दिनेवाला छैन, यहाँ कोही कसैले केही सहयोग गर्नेवाला छैन। कसले सहयोग गर्नुहुन्छ? भगवान्ले मात्र सहयोग गर्नुहुन्छ। अनि जब हामी फर्किन्छौँ त्यो स्थितिको लागि, यो स्थिति सिर्जना गर्नको लागि, यो हामीलाई अनुभूति दिनको लागि यो सृष्टिको के गरिएको हो? सृजना गरिएको हो। ठिक छ। त यहाँ ब्रह्माजीले पहिला के गर्नुभयो? अविद्याको सृजना गर्नुभयो। कति प्रकारको अविद्या? 5 प्रकारको अविद्या। यो अविद्याको सृजना किन गर्नुभयो? किनभने यदि कोही कैदी आउँदैछ त कैदी आउनको लागि के चाहियो? जेल चाहियो नि। जेल पहिला बनाउनु पर्यो नि, कैदीलाई राख्ने कहाँ, होइन? अब हामी बद्धजीव छौँ, कैदीहरू छौँ, त हामीलाई राख्नको लागि के गर्नु पर्यो? जेल बनाउनु पर्यो। त यो जेल यो 5 प्रकारको अविद्याले बनाउनु भएको छ। एकपल्ट के भएछ भने इन्डियामा एउटा जेलमा कि त्यहाँ त्यसको जो जेलर थिए, जेलरको मेन जेलरको त्यसको एसिस्टेन्टले एउटा प्रस्ताव राखेछन् कि यहाँ कैदीहरू बढेका बढै छन्, एकपल्ट यिनीहरूलाई रामकथा सुनाउनु पर्यो, रामकथा सुनाउनु पर्यो अथवा रामकथाको ड्रामा गराउनु पर्यो, रामलीलाको ड्रामा गराउनु पर्यो। अनि यसरी ड्रामाहरूमा यसो सहयोग के अरे संलग्न भयो भने के थाहा यिनीहरूको बुद्धि खुल्ला, बुद्धि विवेकहरू चल्ला, होइन? अनि यिनीहरू अलि कुपथबाट सुपथमा आउला, है, राम्रो राम्रो मार्गमा आउलान् भनेर अनि हुन्छ भन्नुहुन्छ। अनि त्यसपछि ग्रान्ड फेस्टिभल हुन्छ, रामनवमीको दिन हुन्छ, रामनवमीको दिन ग्रान्ड फेस्टिभल हुन्छ, ड्रामाको पुरा अर्गनाइज हुन्छ। अनि त्यसपछि एकजना कैदीले रोल गरेका हुन्छन् हनुमानजीको। र प्रसङ्ग के चलिरहेको हुन्छ कि अब युद्ध भयो, मेघनाथले नागपास मेघनाथले शक्तिबान मारेर लक्ष्मणजी के गर्नुभएको छ? बेहोस हुनुभएको छ, मृत अवस्थामा पुग्नु भएको छ। अब यसको लागि के ल्याउनु पर्ने छ? सञ्जीवनी, होइन? त जो कैदी थिए ऊ सञ्जीवनी लिन जान्छन्, होइन? अनि त्यसपछि अर्को वर्ष आउँछ, अर्को वर्ष फेरि जेलरले भन्छ, एसिस्टेन्टले भन्छ कि फेरि ड्रामा गर्नु पर्यो, होइन? जेलरले भन्छन् ड्रामा गर्नु पर्यो। अनि एसिस्टेन्टले भन्छन् कि पोहोर साल पनि गरेको, जो हनुमान बनेका थिए सञ्जीवनी बुटी लिन गए, अझसम्म फर्केका छैन। सञ्जीवनी बुटी लिन गए, फर्किँदैन भने चाहिँ भागे। सञ्जीवनी बुटी लिन गएका थिए, भागे। त ब्रह्माजीले भाग्न दिनु हुँदैन, ब्रह्माजीको सिस्टम अलिक कडा छ। त यहाँ यो 5 प्रकारको यो जेलको अविद्या, यो 5 प्रकारको अविद्याद्वारा यो जेलको सृजना गर्नुभएको छ। यहाँ हामीलाई बाँधेर राख्नुहुन्छ। त्यसमा हामी कसरी फस्छौँ भने प्रथम के भन्नुभएको छ? तामिश्र। तामिश्र भनेको यहाँ प्रभुपादजीले तात्पर्य भन्नुभएको छ, तामिश्र भनेको क्रोध अथवा द्वेष हो। क्रोध अथवा के हो? द्वेष हो। त यसमा यो जब यो अविद्यामा पर्छ व्यक्ति, अनि ऊ के बन्न खोज्छ भने एउटा स्वतन्त्र भोक्ता बन्न खोज्छ, स्वतन्त्र भोक्ता बन्न खोज्छ। यो संसारमा यो प्रवृत्तिहरू, किनभने हामी पनि अनि हामी भर्खर भर्खर अहिले भक्ति सुरु गरेका छौँ, हामी पनि शुद्ध भक्त भइसकेका छैनौँ। त यी प्रवृत्तिहरू हामीसँग पनि हुन्छ। हामी अहिले यो अविद्याबाट विद्यामा जाने प्रयास गरिरहेछौँ। त जब हामी स्वतन्त्र भोक्ता बन्न खोज्छौँ, हामीसँग स्वतन्त्रता भगवान्ले दिनुभएको छ, सानो स्वतन्त्रता दिनुभएको छ कि हामी संसारमा त आइसक्यौँ, अब आइसकेपछि हामी अब भगवान्को सेवा गर्ने कि नगर्ने, यो एउटा सानो स्वतन्त्रता हुन्छ। बाँकी सबै हाम्रो कर्मद्वारा सबै कुरा निश्चित हुन्छ। एउटा अनिश्चित के मात्र हुन्छ भने हाम्रो स्वतन्त्रता छ, हामी भगवान्कोमा जाने कि नजाने, बिहान मङ्गल आरती आउने कि नआउने, भगवान्को ग्रन्थ पढ्ने कि नपढ्ने, भगवान्को प्रचार गर्ने कि नगर्ने, यो हामीसँग स्वतन्त्रता हुन्छ। हामी भगवान्लाई भोग लगाएर खाने कि नखाने, यो हामीसँग स्वतन्त्रता हुन्छ। र जब हामी स्वतन्त्रताको दुरुपयोग गर्छौँ, अहिले त हामी भक्तिमा आइसकेपछि हामी त्यो स्वतन्त्रताको के गर्ने प्रयास गरिरहेछौँ? सदुपयोग गर्ने प्रयास गरिरहेछौँ। र जब हामी दुरुपयोग गर्छौँ त्यतिखेर हामी के गर्छौँ? यो अविद्याको जालमा फस्छौँ। त यो तमिश्र भनेको यो हो। अनि अर्को पनि अर्को यसको अझै एडभान्स भर्जन के हो भने कि जब हामी भगवान्सँग एकाकार हुन खोज्छौँ, भगवान्सँग एकाकार हुन खोज्छौँ, त्यसलाई त्यो पनि स्थितिलाई के भनिन्छ? तामिश्र भनिन्छ। जसै मायावादीहरू हुन्छन्, उनीहरूले सबै कुरा यो संसार सबै त्यागिसकेका हुन्छन्, रै पनि के हुन्छ? भगवत सेवामा लागेका हुँदैनन्, भगवान्सँग एकाकार हुन खोज्छन्। त यसलाई पनि के भनेको छ? अविद्या नै भनिएको छ।
त हामी यहाँ अविद्याको बारेमा किन जान्नु पर्यो? ईशोपनिषदको 11 नम्बर श्लोकमा भनेको छ, विद्याम च अविद्याम च यस्तद वेदो भयम सह अविद्याय मृत्युम तीर्त्वा विद्याय मृतम अश्नुते। कि यहाँ के भनेको छ भने कि विद्या र अविद्याको बारेमा दुइटैको बारेमा थाहा हुनुपर्छ हामीलाई। जब हामी दुइटै कुरा थाहा भइन्छ हामीलाई, अनि त्यसपछि बल्ल हामी यो जन्म मृत्युको चक्रबाट निस्किन सक्छौँ। जन्म मृत्युको चक्रबाट निस्किन सक्छौँ र भगवानको सेवामा संलग्न भएर दिव्य आनन्दको अनुभूति गर्न सक्छौँ, नत्र सकिँदैन। त्यही भएर विद्या अविद्या दुइटै थाहा हुनुपर्छ। त्यसको अर्थ यो होइन कि गएर चुरोट पनि खाने। प्रभुजीले आज क्लासमा भन्नुभयो कि विद्या अविद्या दुइटै थाहा हुनुपर्छ। मैले कहिले रक्सी चाखेको छैन, आज चाख्नु पर्यो। होइन, मैले कहिले चुरोट खाएको छैन, आज खानु पर्यो, त्यो होइन। अरूको एक्सपिरियन्सबाट, शास्त्रबाट सिक्ने हो, जान्नुपर्छ कि जेल पनि छ भनेर। जेल पनि छ, जेलमा कस्ता कस्ता व्यक्ति जान्छन् त्यो पनि हामीलाई थाहा हुनुपर्छ। के के गर्यो भने जेलमा गइन्छ र के के गर्यो भने जेलमा जानु पर्दैन। यदि हामी जेलमा आइसकेका छौँ भने पनि कसरी यहाँबाट निस्किने, यो दुइटै कुरा थाहा हुनुपर्छ। एउटा कुरा मात्र थाहा भएर मात्रै भएन। त्यही भएर यो हाम्रो श्रीमद् भागवतममा दुइटै कुराहरूको वर्णन गरिएको छ। कसरी कसरी कोही कोही यहाँ व्यक्तित्वहरू हुनुहुन्छ, पर्सनालिटीहरू हुनुहुन्छ जो अविद्यामा फस्नुभयो र कसरी निस्किनु भयो, अविद्यामा फस्दा के के दुःख पाउनुभयो, उहाँलाई के के अप्ठ्यारोहरू भयो र हाम्रो जीवनमा यस्तो आउन सक्छ भन्ने कुरा हामी जब यो बोध गर्छौँ अनि त्यसपछि हामी यहाँबाट निस्किन के हुन्छ, सजिलो हुन्छ। त प्रथम भयो तामिश्र। त दोस्रो के छ भने अन्धतामिश्र। अन्धतामिश्रमा के मान्यता हुन्छ भने हाम्रो सोच विचार के हुन्छ भने कि मृत्यु नै सबभन्दा मृत्यु नै हो संसारको अन्त्य हो। अब हाम्रो शरीरको अन्त्य भनेको मृत्यु नै हो, अथवा हामी यो शरीर र आत्मामा भेद थाहा छैन हामीलाई। हामी सोच्छौँ यो शरीर हो, यो खास गरी नास्तिक सिद्धान्त हो, चार्वाक सिद्धान्त। ऋणम कृत्वा घृतम पिबेत यावत जीवेत सुखम जीवेत भस्म अनि देहस्य भूतस्य किम पुनर्आगमन भवेत। के जबसम्म बाँचिन्छ के खाने? घिउ खाने, चाहे ऋणी काटेर होस्, खाने के हो? घिउ खाने हो। यो नास्तिक सिद्धान्त हो। ऋणम कृत्वा घृतम पिबेत, ऋण लिएर भए पनि के खाने? घिउ खाने। यावत जीवेत सुखम जीवेत, जबसम्म बाँचिन्छ तबसम्म सुखपूर्वक बाँच्ने। भस्मानी देहस्य भूतस्य, जब यो शरीर भस्म भइसक्छ जलेर, किम पुनर्आगमन भवेत, अब यो शरीर भस्म भइसक्यो, को आउँछ ऋण तिर्नको लागि? ऋण त लिइसक्यो, पाप कर्म जे पनि गर्यो टेन्सन लिनु पर्दैन, किन शरीर जबसम्म छ त्यतिन्जेलसम्म छ, त्यसपछिको केही टेन्सन लिनु पर्दैन, त्यसपछि को आउँछ, कसले हेरेको छ? यो मूर्खता हो, यो नास्तिक सिद्धान्त हो। यहाँ प्रभुपादजीले भन्दै हुनुहुन्छ कि यसले के गरिरहेछ कि यो मानव सभ्यतालाई नै के गरिरहेछ, मारिरहेको छ। किनभने यसले के भन्दैछ कि अर्को जन्म अथवा शाश्वत जन्म, शाश्वत जीवन छैन भनेर भन्दैछ, अथवा फेरि पुनर्जन्म छैन भनेर भन्दैछ, अथवा यो कर्मको सिद्धान्त उसले राम्ररी व्याख्या गरेको छैन, कर्मको जटिलतालाई बुझेको छैन, कि कसरी यो कर्म बन्धनले हामी यो संसारमा यो करोडौँ करोड अरबौँ खरबौँ जन्मदेखि हामी जन्मिरहेका छौँ, मरिरहेका छौँ, यो यसमा घुमेका घुमेछौँ। त यो चार्वाक सिद्धान्तले हामीलाई के बनाइदिन्छ? नास्तिक बनाइदिन्छ। र हामी कोही व्यक्ति हामी प्रचार गर्ने क्रममा जब देख्छौँ कोही व्यक्ति नास्तिक हुन्छ, मान्नै चाहँदैन, रिइन्कार्नेसन, विदेशीहरू प्रायः जसो के हुन्छ पुनर्जन्मलाई मान्दै मान्दैन, जति भने नि मान्दै मान्दैन। त्यो के हो, कुन अविद्याले ग्रसित भएका छन्? अन्धतामिश्र। अब यसमा चेक गर्नुहोस्, हामी पनि यता कतै कतै फसेका होलौँ। किन जुन यो इन्डिपेन्डेन्ट नेचर छ तामिश्र, यो हाम्रो पनि हुन्छ स्वतन्त्रता, स्वतन्त्र जुन हामीलाई थोरै स्वतन्त्रता पाइएको हुन्छ, यो स्वतन्त्रताको दुरुपयोग गर्ने बानी हाम्रो पनि हुन्छ। त हामी पनि अहिले ग्रस्त छौँ। यहाँबाट निस्किनको लागि यी कुराहरूबाट हामी के हुनुपर्छ? मुक्त हुनुपर्छ। ठिक छ। अब तेस्रो के छ? तमस। तमस भनेको यो भौतिक संसार, प्रभुपादजीले तात्पर्यमा भन्नुभएको छ कि भौतिक संसारलाई पनि के भनिन्छ? तमस भनिन्छ अथवा तामस भनिन्छ। त यो तामस भनेको के हो भने कि आइडेन्टिटी क्राइसिस, कि म को हुँ भन्ने थाहा छैन, म आत्मा हुँ भन्ने कुराको बोध नहुनु के हो? यो तमस। तमस नामक अन्धकारमा हामी छौँ अथवा अज्ञानमा छौँ। यसले हामीलाई हामी यो आत्मा हो भन्ने कुरा बिर्साइदिन्छ। अनि त्यसले गर्दा हामीलाई पछि के हुन्छ? यो मोह उत्पन्न हुन्छ। हामीलाई यो हामी शरीर, यो हामी आत्मा हो भन्ने कुरा हामीलाई बुझ्नै दिँदैन, हामीलाई बिर्साइदिन्छ। जब हामी बिर्सिन्छौँ, यो संसारमा आउनुको कारण किन के हो? हामी बिर्स्यौँ भगवान्लाई, भगवान्लाई बिर्स्यौँ, हामी आफ्नो अस्तित्व बिर्स्यौँ, त्यही भएर यो संसारमा आउनु पर्यो। त यो तमस, यसलाई के भनिन्छ? तमस अज्ञान। तमसको यो तमस भयो। त्यसपछि अर्को छ मोह। मोह भनेको शारीरिक धारणा भएको हाम्रो जब मानसिकता हुन्छ, bodily conception of life, जब हामी बुझ्छौँ कि यो शरीर नै सबै कुछ छ, सबै कुरा छ, म र मेरो, अतो गृह क्षेत्र सुताप्त वित्तर जनस्य मोहयम अहम ममेति, कि यो मेरो छोरा हो, मेरो घर हो, मेरो परिवार हो, मेरो देश हो, मेरो गाडी हो इत्यादि। जब म र मेरोसँग जुन यो सम्बन्ध राख्छौँ अनि त्यसलाई के भनिन्छ? मोह। छोड्न गाह्रो हुन्छ, हो कि होइन? जब हामी बाटो हिँडिन्छ, बाटो हिँड्दा भनौँ कसैको कुनै गाडी कार एक्सिडेन्ट भयो, हामीलाई केही टेन्सन हुन्छ? हुँदैन। तर जब आफ्नो गाडीमा स्क्र्याच लाग्छ, के हुन्छ? यहाँ स्क्र्याच लाग्छ, हो कि होइन? होइन? किन? किनभने हामी के सोचिरहेको छौँ, यो गाडी मेरो हो, म हो, हो कि होइन? त्यसै गरी बाटोमा आएर कोही बच्चाले चुरोट खाँदै हिँडिरहेछ, हामीलाई केही टेन्सन हुन्छ? हामी उल्टै चुरोटका पसल पनि खोलेका होला, हामीलाई केही टेन्सन हुन्छ? हुँदैन। तर आफ्नो छोराले खायो भने टेन्सन हुन्छ कि हुँदैन? हुन्छ नि। यो किन हो? किन म र मेरो सम्बन्ध। जब हामी सोच्छौँ यो म, यो मेरो हो, मेरो, खास गरी मेरो त केही होइन। नीतिशास्त्रमा के भनिएको छ? धनानी भूमौ पशवश्च गोष्ठे गृह नारी गृहद्वारे जन श्मशाने देह सीतायम धर्मानुगच्छति जीव एक। कि यो धन सम्पत्ति कहाँ छुटेर जान्छ? भूमि, धनानी भूमौ, भूमिमै छुटेर जान्छ। त्यसपछि धनानी भूमौ पशवश्च गोष्ठे, गाडी घोडा कहाँ? पार्किङ एरियामै, पार्किङ एरियामै थन्किराख्छ। अनि नारी गृहद्वारे, घरका स्त्रीहरू कहाँसम्म? गृहको द्वारसम्म। त्यसपछि जन श्मशाने, जो आफ्नो स्वजनहरू छन्, इष्टमित्रहरू छन्, सबै कहाँसम्म? श्मशान घाटसम्म। देह सीतायम, यो शरीर कहाँसम्म? चितासम्म, आगोसम्म। अनि धर्मानुगच्छति जीव भएको, हामी लिएर जाने के हो? धर्म। भनेपछि यो जति पनि हाम्रो सम्बन्ध सबै यही छुटेर जान्छ। त्यसको लागि हामी मरिहत्या गरेका छौँ, हो कि होइन? त्यो यो मोह हो, यसलाई के भनिन्छ? मोह। यो मोहको कारणले हाम्रो आचार्यले भन्नुहुन्छ, जड विद्या जत माया र वैभव तोमार भजने बाधा। यो जड विद्या, यो अविद्या जुन छ, यो के छ? भजनमा बाधा छ। यो मायाको शक्ति हो, माया र वैभव। अब अनि के भन्नुहुन्छ? अनित्य संसारे मोह जन्माइया जीव के कराए गाधा। यो अनित्य संसार हो, यो अनित्य संसारमा हाम्रो मोह उत्पन्न गराइदिएर जीव के गराए गाधा भन्छ, गधा। जीवलाई के बनाइदिन्छ? गधा, दिन रात काम गराउँछ। यो अनित्य संसारमा यो मोह जन्माएर यो संसारसँग हाम्रो सम्बन्ध देखाएर हामीलाई गधा जस्तो दिन रात काम गराउँछ, गर्नुपर्छ। यो मोह। त यो मोहबाट हामी बच्ने प्रयास गर्नुपर्छ। र कसरी बच्ने अहिले अन्तिममा भन्छौँ। मोहपछि अर्को के छ? महातमः अथवा महामोह। महामोह भनेको के हो कि भौतिक सुखको लागि, भौतिक इन्द्रिय तृप्तिको लागि मरिमेट्ने, पागल हुने। हामी देख्छौँ कोही कोही व्यक्तिहरू दिनको 20-20 घन्टा काम गर्छन्, के को लागि? त्यही सुखभोगको लागि। तर पछि के हुन्छ? बिरामी हुन्छ, केही गर्न पाउँदैन, शरीरले साथ दिँदैन। हामी यो संसारमा देख्छौँ, या हामी लेक साइडमै देख्छौँ, मान्छेहरूलाई फुर्सद छैन। हामी घर घर पसल पसल गएर बुक देखाउन जान्छौँ, हेर्न चाहँदैन, फुर्सद छैन, टाइम छैन। के किन? किनभने उनीहरू पागल भएका छन्। के प्रति? भौतिक इन्द्रिय तृप्तिप्रति। यो इन्द्रिय तृप्तिप्रति पागल भएको कारणले गर्दा यी भगवान्लाई बुझ्न गाह्रो हुन्छ, अथवा हामी यो जेलबाट बाहिर निस्किन गाह्रो हुन्छ। त यो पाँच प्रकारका यी अविद्याहरू छन् जसले हामीलाई यो भौतिक संसारको जेलमा बाँधेर राखेको छ। त यहीबाट हामी मुक्त हुनुपर्छ। कसरी हुने? हामी प्रसाद खाने बेला भन्छौँ, शरीर अविद्या जाल जडेन्द्रिय ताहे काल। यो शरीर के हो? अविद्याको जाल हो। यो शरीर छ र हाम्रो यत्रो नचाहिने सम्बन्धहरू छ, हो कि होइन? तर यो शरीरको एउटा के फाइदा छ कि हामी भगवान्सँग सम्बन्ध आफ्नो स्थापना गर्न सक्छौँ गुरुको माध्यमबाट। गुरुको माध्यमबाट हामी भगवान्सँग के गर्न सक्छौँ? सम्बन्ध स्थापना गर्न सक्छौँ। अरू अरू त्यो बाहेक अरू जति पनि क्रियाकलाप छ यो सबै के हो? अविद्या हो। त यो अविद्याको विनाश कसरी गर्ने? हामी गुरु आरतीमा जहिले नै गाउँछौँ, प्रेम भक्ति जहाँ हैते अविद्या विनाश जाते। के हो गर्नुपर्छ? प्रेम भक्ति। प्रेम भक्ति जहाँ हैते अविद्या विनाश जाते। जहाँ प्रेम भक्ति हुन्छ, प्रेमपूर्ण भक्ति हुन्छ, त्यसपछि अविद्याको विनाश हुन्छ। अब यहाँ प्रेमपूर्ण भक्ति किन भन्नुभयो? भक्ति मात्र भन्ने हुन्थ्यो, किनभने भक्ति त हामी सबै गरिरहेको छौँ, सबैको हातमा झोली माला छ, घाँटीमा कण्ठी छ, तिलक छ, भक्ति सबै गरिरहेछ। तर त्यसमा पनि के भइरहेछ हामी देख्छौँ कि स्वतन्त्र भाव, स्वतन्त्र भावले हामीलाई भजनमा बाधा गराउँछ, हामीलाई भगवत प्राप्तिमा हाम्रो जुन प्रयोजन छ, जुन गन्तव्य छ, त्यो पुग्नको लागि हामीलाई त्यसले अत्यन्तै के गराउँछ? बाधा गराउँछ। त्यही भएर हामी शरणागत अनुगत भएर, गुरु अनुगत भएर भक्ति गर्नुपर्छ। नत्र गुरु अनुगत भएर भक्ति गरेन भने त्यो कस्तो हो भने कि हामी 50 तल्ले कोठामा 50 तल्लेमा पुग्यो, कोठानिर पुग्यो तर साँचो छैन। कोठामा त पुग्यो तर साँचो छैन, त एक्सेस गर्न सक्दैन, त भित्रका कुराहरू केही हामी प्रयोग गर्न सक्दैनौँ। त्यसै गरी हामी यो प्रेम, भगवानप्रतिको प्रेम, जुन आनन्द छ, सच्चित आनन्द, जुन आनन्द अनुभूति, त्यो हामी बाहिर बसेर गर्न सकिँदैन, ढोकै खोल्न पाइँदैन, किन चाबी कोसँग छ? गुरुसँग छ। जब हामी उहाँबाट स्वतन्त्र भएर स्वतन्त्र भावले भक्ति गर्छौँ, त्यो कस्तो हुन्छ? गोरुको जस्तो हुन्छ। गोरु भन्दा नि त्यो साँढे, साँढे के हुन्छ? उसलाई कसैले नाथ लाउन सक्छ? कसैले उसलाई खेत जोताउन सक्छ? सक्दैन, जोत्दै जोत्दैन। किन? स्वतन्त्र भावमा छ, स्वतन्त्र भावमा छ, जहाँ मन लाग्यो त्यहाँ विचरण गर्यो, कहिले कता कहिले कता, कहिले कता पिटेछ, कहिले कता पिटेछ, होइन? उसले उसको पछिको समय भविष्य पनि उसलाई थाहा हुँदैन, अब उसको कष्टदायक हुन्छ, किन कोही हेरचाह गर्नेवाला हुँदैन। त्यही भएर हामी यो अविद्याबाट निस्किन सक्छौँ, तर कसरी निस्किन सक्छौँ? जब प्रेम भक्ति जहाँ हैते अविद्या विनाश जाते। कि जब प्रेमपूर्ण भक्ति, जब प्रेमपूर्ण भक्तिमा जब हामी संलग्न हुन्छौँ, त्यसपछि यो अविद्याबाट हामी उम्किन सक्छौँ। नत्र पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, होइन? यसरी हामी के गर्नुपर्ने हुन्छ? भ्रमण गरेको गरे गरेको गरे गर्नुपर्ने हुन्छ। त्यही भएर हामी सबैजनाले प्रयास गर्नुपर्छ कि यो प्रेमपूर्ण भक्ति, प्रेमपूर्ण भक्ति, एक्लै भक्ति सम्भव छैन, एक्लै भक्ति सम्भव छैन। एक्लै भक्तिले हामीलाई यसरी यो मायादेवीले हामीलाई च्याप्पा पारिहाल्नुहुन्छ। यो हामी यो एक्लै भक्ति गरिरहेछौँ भनेपछि के बुझ्नु पर्यो? हामी अझै पनि अविद्यामै छौँ। फर्स्टमै जुन थियो तामिश्र, तामिश्रमा के थियो? इन्डिपेन्डेन्ट। जब हामी स्वतन्त्र हुन खोज्छौँ त्यही नै हाम्रो के हो? हामी जेलमा फसेका छौँ, अविद्यामा अझै पनि छौँ। त्यो अविद्याबाट निस्किनको लागि अलिक पीडा होला, अलिक दुःख होला, हाम्रो मनले, हाम्रो यो अहङ्कारले, हाम्रो यो द्वेष भावले दिँदैन, तर के गर्नुपर्छ? गर्नु त्यही पर्छ, अरू उपाय नै छैन, एउटा मात्र उपाय छ। त्यही भएर हामी गुरुचरणमा प्रेमपूर्ण भक्तिको प्रयास गर्नुपर्छ, अनि त्यसपछि बल्ल हामी यहाँबाट उम्किन सक्छौँ। र त्यसको लागि दिनदिनै दैनिक हामी गुरु पूजामा बस्नुपर्छ, किन गुरु पूजामा बसेपछि बल्ल हामी के गर्नु, यो दिनदिनै सुन्न पाइन्छ। हामी गाउन त सबैले गाउँछ, तर त्यसको अर्थ बुझ्ने प्रयास गर्नुपर्छ। बिहान मङ्गल आरती हामी सबैले गाउँछौँ, अर्थ बुझ्दैनौँ, अर्थ पनि बुझ्ने प्रयास गर्नुपर्छ। हरे कृष्ण। यति भन्दै आजको सत्रलाई यहीँ विश्राम दिउँ। समय अवधि पनि समाप्त भइसकेको छ। कसैको केही प्रश्न जिज्ञासा छ भने समय समाप्त छ, अलि पछि सोद्धा हुन्छ। हरे कृष्ण।